ओके त नमस्ते साथीहरु, के छ हाल खबर? म तपाईहरुको होस्ट प्रशान्त श्रेष्ठ तपाईलाई स्वागत गर्दछु अर्को ब्रान्ड न्यू भिडियोमा। साथीहरु, आजको यस भिडियोमा तपाईलाई एकदमै इम्पोर्टेन्ट मोबाइलको ट्रिक बताउन गइरहेको छु। सो साथीहरु, तपाईको मोबाइलमा धेरै जस्ता सेटिङहरू हुन्छ जुन तपाईलाई थाहा हुन्छ र धेरै जस्ता इम्पोर्टेन्ट सेटिङ हुन्छ जुन तपाईलाई थाहा हुँदैन, तर त्यसलाई चेन्ज गर्नु परिरहेको हुन्छ। सो तपाईको मोबाइलको क्यामेरा, कन्ट्याक्ट्स र माइक्रोफोनमा अरूको नजर हुन्छ, तपाईको इन्फर्मेसनहरू चोर्ने अरूको इन्टेन्सन हुन्छ, तिनीहरूको चाहना हुन्छ, तपाईको जति पनि कन्ट्याक्ट्सहरू छन्, फोटोहरू छन्, त्यो चोरेर लिक गर्ने सोचमा हुन्छ। सो त्यो लिक भइसकेपछि तपाईको कन्ट्याक्ट इन्फर्मेसन, फोटोजहरू, सो तपाईलाई एकदमै लस हुनसक्छ, तपाईलाई धेरै प्रब्लम आउन सक्छ। त्यसको लागि तपाईले अगाडिदेखि नै सतर्क हुनु पर्छ। त्यस्तै साथीहरू, तपाईको मोबाइलमा डिफ्रेन्ट एपहरू हुन्छ जुन तपाईले इन्स्टल गर्नुभएको हुन्छ र तपाईलाई थाहा हुँदैन त्यसले कुन कुन पर्मिसन लिइरहेको हुन्छ। सो त्यसले तपाईको इन्फर्मेसनहरू लिक गर्न सक्छ। सो साथीहरू, त्यसबाट कसरी बच्ने, त्यसबाट बच्नको लागि मैले तपाईलाई तीनवटा सेटिङ बताउने छु यो भिडियोमा। सो साथीहरू, आजको यस भिडियोमा यही तीनटा सेटिङको ट्रिकहरू बताउन गइरहेको छु। त्यसलाई भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोस्। तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस्, किनभने यस्तै टेक्निकल भिडियो ल्याएर आउँछु। सो साथीहरू, अब एकैचोटि हामी हाम्रो भिडियोतिर जाऊँ। सो यसको लागि तपाईँले के गर्नुपर्छ भने आफ्नो मोबाइलको सेटिङतिर जानुपर्छ र सेटिङतिर तपाईँको मोबाइलको, सो म यहाँबाट आफ्नो मोबाइलको सेटिङमा जान्छु। सो सेटिङमा गइसकेपछि एउटा तपाईँले अप्सन खोज्नुपर्छ, सेटिङ खोज्नुपर्छ यो सेटिङबाट। सो यो चाहिँ सेटिङ तपाईँले सबै मोबाइलमा पाउनुहुन्छ, यो डिफ्रेन्ट चाहिँ हुँदैन मोबाइल अनुसार। सो तपाईँले यो सेटिङ खोज्नु सक्नुहुन्छ। सो यो सेटिङ सर्चमा गएर तपाईँ सर्च गर्न सक्नुहुन्छ पर्मिसन भनेर। सो पर्मिसन भनेर यहाँ सर्च गर्न सक्नुहुन्छ। सर्च गरिसकेपछि सो यहाँ हेर्न सक्नुहुन्छ, सर्च गरिसकेपछि यहाँ अप्सन मैले फर्स्टमा पाएको छु एप पर्मिसनको। सो यसमा म के गर्छु भने क्लिक गर्छु। सो यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ जति पनि मेरो एप्सहरू हुन्छ, मेरो मैले इन्स्टल जुन जुन पर्मिसनहरू लिएको छ त्यसको यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। So body sensor, camera, contacts, location जति पनि मेरो एप्सले यो लिएको छ पर्मिसन, यो देखाइसकेको छु। तपाईँले पनि यसरी नै तपाईँले पर्मिसनहरू जुन जुन एपले लिएको छ त्यो हेर्न सक्नुहुन्छ। सो एकदम इम्पोर्टेन्ट कुरा तपाईँले के जान्नुपर्छ भने जुन तपाईँको क्यामेरा, कन्ट्याक्ट्स साथै तपाईँको यो माइक्रोफोनको जुन पर्मिसन हुन्छ कुन कुन एप्सले लिएको छ त। जस्तो म क्यामेरामा क्लिक गर्छु र क्यामेरामा क्लिक गरिसकेपछि अब म यहाँ हेर्छु कुन कुन एप्सले पर्मिसन लिएको छ त क्यामेराको। सो साथीहरू, यहाँ तपाईँले अब हेर्नु सक्नुहुन्छ यहाँ एप्सहरू आइसकेको छ र यहाँबाट तपाईँले सर्च गरेर हेर्नुहोस् कुन एपले चाहिँ क्यामेराको पर्मिसन चाहिँदैन, नचाहेर पनि कुन एपले चाहिँ तपाईँको क्यामेराको पर्मिसन लिइरहेछ त। सो साथीहरू, यहाँ हेर्नुहोस्, जस्तो कि यहाँ क्यामेराको पर्मिसन जस्तो मेरो इमो, इन्स्टाग्रामले लिएछ, किनभने त्यसलाई चाहिन्छ, त्यसले फोटो क्लिक गर्नलाई यसको पर्मिसन चाहिन्छ। साथै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ म्यासेज भयो, mirror go connector, Nepali dictionary, साथै यहाँ तपाईँले हेर्नु सक्नुहुन्छ यो नचाहिने एपहरू छन्, त्यसले पनि मेरो क्यामेराको पर्मिसन लिइरहेछ त। यसले के हुनसक्छ भने तपाईँको जति पनि क्यामेराको इन्फर्मेसनहरू हुन्छ, फोटोको इन्फर्मेसनहरू चाहिँ अरूले लिन सक्छ, सो लिक गर्न सक्छ। यसको लागि तपाईँले के गर्न सक्नुहुन्छ भने आफ्नो जुन नचाहिने एप हुन्छ जसले तपाईँलाई क्यामेराको पर्मिसन नलिने जस्तो लाग्छ, तपाईँले युज हुँदैन जस्तो लाग्छ त्यो एपमा, त्यसलाई के गर्नुहुन्छ भने अफ गरिदिनुहोस्। त्यो साथै म के गर्छु भने यो नेपाली डिक्सनरीको मेरो छ यो एप, सो यसमा क्यामेराको अप्सन चाहिँदैन भने म यसलाई अफ गरिदिन्छु। सो तपाईँले पनि ध्यान दिएर हेर्नु होला एपहरू, त्यसलाई अफ गरिदिनु होला। साथै ब्याक गर्छु र ब्याक गरिसकेपछि यहाँ तपाईँ अर्को अप्सन आएछ कन्ट्याक्ट। यो एकदमै इम्पोर्टेन्ट साथीहरू सेटिङ, यो तपाईँले सबभन्दा धेरै ध्यान दिएर यसलाई चेन्ज गर्नुपर्छ। सो साथीहरू, अब यहाँ तपाईँले हेर्नुहोस् तपाईँको कन्ट्याक्टको पर्मिसन कुन कुनले लिएछ त। यहाँ हेर्नुहोस्, कन्ट्याक्टको पर्मिसन मेरो एन्ड्रोइड ट्युटोरियलले लिएछ भने किन लियो त, यो यसको कन्ट्याक्ट यसमा कामै छैन केही पनि, मेरो यसलाई कन्ट्याक्ट लिएर के गर्छ त। यो एकदम स्क्याम हुन्छ फ्रेन्ड्स, यो एकदम यो एपहरूको यो नराम्रो छ, यो एकदम नराम्रो फिचर छ यस्तो कन्ट्याक्टको पर्मिसन लिने। सो यसमा पनि तपाईँले ध्यान दिनुहोस् र यसलाई अफ गरिदिनुहोस्। सो यहाँ डिनाइ, यसलाई तपाईँले डिनाइ गर्न सक्नुहुन्छ, कुनै कुनै एपले मान्दैन तर पनि तपाईँले चाहिँ तपाईँ नलिनु पर्ने जस्तो लाग्छ भने त्यसलाई अफ गरिदिनुहोस्। अब पछाडि आएर तपाईँलाई माइक्रोफोनको अप्सन हुन्छ। सो माइक्रोफोनको अप्सन के हुन्छ भने प्रायः तपाईँले जति पनि भोइसहरू रेकर्ड गर्छ त्यसको सबै इन्फर्मेसनहरू यो एपहरूले लिइरहेको हुन्छ। सो तपाईँले यहाँबाट चेकआउट गर्नु सक्नुहुन्छ कुन कुन एपले यो माइक्रोफोन युज नगर्नुपर्ने। सो त्यसलाई तपाईँले के गर्नुपर्छ, अफ गरिदिनुहोस्। सो तपाईँले यसरी चेक गर्न सक्नुहुन्छ। सो अझै तपाईँको एसएमएस स्टोरेजहरू छन्, त्यो पनि इम्पोर्टेन्ट छन्, जुन तपाईँले आफै चेकआउट गरेर यिनीहरूलाई अफ गर्न सक्नुहुन्छ। सो मान्छेको प्राइभेसी एकदम इम्पोर्टेन्ट हुन्छ। तपाईँले यो कुराहरूमा ध्यान दियो भने तपाईँको डाटाहरूलाई प्रोटेक्ट गर्छ यसले। सो तपाईँले कुनै पनि एप डाउनलोड गर्नुहुन्छ भने प्ले स्टोरबाट त राम्रै छ र पर्मिसनहरू माग्छ भने यस्तो कुराहरूमा ध्यान दिनुहोस्। यसले तपाईँको डाटा र आफ्नो प्राइभेसीलाई बचाउन मद्दत गर्छ। सो आशा गर्छु साथीहरू, तपाईँले भिडियो मन पराइदिनु भयो होला र यस्तै भिडियोहरूको लागि प्लिज मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस्।